कथा व्यथा गाइने दाइले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। गाइने दाइका कथा व्यथा सारङ्गीमै रुन्छ, नाङ्गो छाती भोको पेट कहिले पुरा हुन्छ, बाँच्नै गाह्रो भयो हामीलाई पीडित छौ भने, सारङ्गीलाई माया गरौँ नेपाली हौ भने, सारङ्गीलाई माया गरौँ नेपाली हौ भने, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। नमस्कार, मेरो नाम राज गन्धर्व हो। म अहिले दाङतिरबाट आएको, यसो चाडबाडको बेलामा यो गन्धर्व गीत सुनाएको।
तपाईँ गाडीहरूमा नि गीत गाउँदै हुनुहुन्छ?
गाडीहरूमा पनि गाउँछु।
तपाईँको पेसा यही?
मेरो पेसै बाल्यकालैदेखि हो।
भनेपछि तपाईँलाई अहिले यो सारङ्गी बजाएर गीत गाउँदै हिँड्दा तपाईँलाई लाउन खान बस्नलाई पुग्छ?
त्यस्तो सधैँ यो पनि गरिनँ, कहिले फुर्सद भएको बेला यसो ज्यामी काममा नि गरिन्छ।
ए, तपाईँ बालबच्चासहित परिवारसहित हो यहाँ बस्ने?
प्रायः यस्तो हजुर, प्रायः यस्तो पेसा यही नै हो भनौँ।
ए ए ए प्रायः यतै।
हजुर
यो भन्दा तपाईँ अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर पनि यसरी जानुहुन्छ सारङ्गी बजाउँदै त्यो?
हजुर, जान्छु उता सिन्धुपाल्चोक अनि उता भकुन्डे बेसीतिर, त्यतातिरहरू पनि पुग्छु।
ए, कतै मेला महोत्सवहरूमा चाहिँ जानुभएको छ कि छैन यसरी अब बजाउने क्रममा?
यतातिर प्रोग्रामहरूमा हामी ग्रुप भएर जान्छौँ,
गुरु भएर जानुहुन्छ? ए ए ए
मादल सारङ्गीहरू भिरेर अनि दौरा सुरुवालहरू लगाएर।
ए तपाईँको ग्रुपलाई चाहिँ हामीले कन्ट्याक्ट गर्नु पऱ्यो भने के त ग्रुपको नाम होला नि त?
खै अब नम्बरहरू छोडिदिन्छ।
ए ए तपाईँको नम्बर छोडिन्छ?
नम्बर छ मेरो नम्बर 9806263984।
ए, तपाईँको नाम आफ्नो?
मेरो नाम राज गन्धर्व।
राज गन्धर्व हो।
हजुर,
ए, जस तपाईँ यो पेसामा खुसी हुनुहुन्छ?
म खुसी छु।
कतै कतै तपाईँलाई गाडीहरूमा त्यसरी बजाएर दुई चार पैसा माग्दाखेरि कसैले गाली गरेको त्यस्तो अनुभव छ?
गाली के तपाईँको गालीभन्दा पनि धेरै नराम्रो चिज गर्नुहुन्छ।
ए
अलि विषै खाएर मरौँ कि झुन्डेर मरौँ कि जस्तो त्यस्तो पीडा पार्नुहुन्छ कोहीले।
ए ए ए अब यस्तो चाहिँ तपाईँहरू जस्तै अब सारङ्गी बजार गर्ने, कहिलेकाहीँ चाहिँ हामी कलङ्कीतिर पनि त्यस्तो भेट्छौँ, अलिक उच्छृङ्खल खालको गीत गाउनेहरू पनि भेटिन्छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ अथवा तपाईँ पनि गाउनुहुन्छ त्यस्तो?
उहाँहरू न हजुर, त्यो म पनि गाउँछु।
ए, त्यसले त फेरि नकारात्मक सन्देश जान्छ नि होइन?
हजुर,
हो, ल सकभर तपाईँहरूले त्यो चाहिँ नगर्नु होला। र यो गन्धर्व पेसालाई के भन्नुहुन्छ अन्य साथीहरू, गन्धर्व जति पनि तपाईँहरूको साथीहरू हुनुहुन्छ, आउने साथी नभए पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
पुस्ताहरूलाई त अब के भन्छन्, यो धेरै हराइरहेछ अनि भन्नेले त के भन्छ के भन्दैन, तर लोभ नपारेर हिँडौँ अनि यो बाजा जोगाएर हिँडौँ, आफ्नो देश हो। अनि नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सुनाइदेऊ अनि सकेसम्म हिँडौँ बजाएर भन्न चाहन्छु म।
ए ल, धन्यवाद। तपाईँको दिन शुभ होस् र तपाईँले जुन एउटा कर्म गरिरहनु भएको छ, संस्कार संस्कृति जोगाउनुको लागि एउटा गन्धर्व पेसा यो सारङ्गी लिएर हिँडिरहनु भएको छ, तपाईँको दिन उज्जवल होस्, शुभकामना। हामी यति बेला चाहिँ गन्धर्व, के नाम तपाईँको?
राज गन्धर्व।
राज गन्धर्वज्यूले चाहिँ यो संयोग बस घटीकुलामा चाहिँ मेरो बसाइ भएकै ठाउँमा आउनुभयो। उहाँको पहिलो भिडियो पनि मैले हालेको थिएँ रोहित कार्की युट्युब च्यानल मार्फत, यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र यस्तो हाम्रो संस्कार संस्कृति जोगाउने खालको यस्तो गन्धर्व गीत चाहिँ यहाँहरूले मेरो युट्युब च्यानलमा हेरेर जति पनि तपाईँहरूको आफन्त हुनुहुन्छ, फेसबुक मेसेन्जरमा जोडिनु भएको छ, उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको बसाइबाट यहाँहरूबाट बिदा हुन्छु। आगामी दिनमा अर्को नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस्त नमस्कार, शुभ दिन।